नमस्ते सबैजनालाई। आजको टपिक म यो एनर्जी ड्रिङ्कको बारेमा केही कुरा गर्न गइरहेको छु। विशेष गरी केटाकेटीहरूलाई कति उपयुक्त छ, कसका लागि उपयुक्त छ, खाने कि नखाने, कसले खाने, किन खाने, कति खाने भन्ने बारेमा म केही कुराहरू प्रस्तुत गर्न गइरहेको छु। हिजो आज नेपालमा पनि यो एनर्जी ड्रिङ्क विभिन्न ब्रान्डका प्रशस्तै रूपमा पाउँछन्। केही नेपालमै पनि उत्पादित हुन्छन् र केही चाहिँ विदेशबाट आयात गरिन्छन्। यस्ता एनर्जी ड्रिङ्कहरू चाहिँ सबैजनाको लागि चाहिँ खान योग्य हुँदैनन्। विशेष त बालबालिका, स्कुल जाने उमेरका बच्चा बच्ची नानीहरूलाई चाहिँ उपयुक्त हुँदैनन्। भनौँ न वयस्क व्यक्तिहरूलाई, एडल्ट्सलाई चाहिँ कहिलेकाहीँ, यो सधैँ होइन, औषधिजन्य पदार्थको रूपमा पनि यसलाई लिनु हुँदैन। यो किन चाहिन्छ त, म पनि कहिलेकाहीँ सेवन गर्छु। यो किन कहिले चाहिन्छ भन्दाखेरि कहिलेकाहीँ तपाईँ एकदम बढी नै थाक्नुभएको हुन्छ, अरू काम गर्नुपर्ने हुन्छ, कतै टाढा यात्रा गर्दाखेरि, जस्तै म गाडी कुदाएर टाढा जानु पर्यो, 8 घन्टा 9 घन्टा ड्राइभ गर्नु पर्यो भने चाहिँ यसले मलाई मद्दत पुर्याउँछ, भनौँ न एनर्जी प्रदान गर्छ, निदाउन दिँदैन अनि थकानलाई चाहिँ दूर गराउँछ। तर म सधैँ खान्न, यसका खाए पछाडिका साइड इफेक्टहरू धेरै छन्। भरसकी चाहिँ यसलाई एकदम कम मात्रामा उपयोग गरेको राम्रो। यसमा चाहिँ क्याफिन भन्ने एउटा पदार्थ हुन्छ जुन चाहिँ हाम्रो कफीमा नेचुरली पाउँछ। त्यस्तै यसमा चिनी, सुगर हालिएको हुन्छ। कोही कतिपय अवस्थामा त सुगर फ्री अप्सन पनि पाउँछ। त्यसका साथसाथै यसमा अर्को एउटा तत्त्व पाउँछ, त्यसलाई चाहिँ टरिन भनिन्छ। यो टरिन भन्ने चाहिँ एक किसिमको पदार्थ हो जुन हाम्रो शरीरले आफै उत्पादन पनि गर्छ, शरीरमै हुन्छ। यो चाहिँ अब हामीले खानु पर्दाखेरि चाहिँ माछा मासुहरूमा पनि पाइन्छ, बाहिरबाट हामीले खानेकुराहरूमा पनि पाइन्छ। यो शरीरलाई एक किसिमले चाहिने पदार्थ हो। तर यो क्याफिन र यो पदार्थलाई चाहिँ हाइली कन्सन्ट्रेटेड रूपमा धेरै नै यिनीहरूलाई चाहिँ कन्सन्ट्रेट गरिकन यिनीहरूको सङ्ख्या अथवा मात्रा बढाइकन चाहिँ यो प्रयोग गरिन्छ। यसो गर्दाखेरि चाहिँ यो क्याफिनको यो दुईजनाको दुईटा चिजको चाहिँ रियाक्सनले गर्दा क्याफिन जुन चाहिँ कफीमा नेचुरली पाइन्छ त्यसको चाहिँ बढी असर गर्छ। जस्तै अब क्याफिनले हामीलाई निन्द्रा भगाउने होइन, कहिलेकाहीँ भनौँ न मान्छेहरूको कन्सेप्ट के छ भने यसलाई चाहिँ तरोताजगी दिने भन्ने हुन्छ। एक हदसम्म त्यो पनि सही हो, तर त्यसको पनि एउटा लिमिट हुन्छ। तपाईँले धेरै क्याफिनको सेवन गर्नुभयो भने निन्द्रा नलाग्न सक्छ होइन, चिडचिडो हुने। अब एउटा कप कफीमा तपाईँले सामान्यतया दिनमा खानुहुन्छ भने 80 देखि 90 मिलिग्राम सम्मको चाहिँ क्याफिन पाउन सक्नुहुन्छ। त्यो मेरो विचारमा नर्मल हो। दिनमा 2 कपसम्म ठिकै हो। तपाईँले 3 कप 4 कप खानुहुन्छ भने तपाईँलाई राति निन्द्रा लाग्दैन, पक्कै पनि ख्याल गर्नुहोला। त्यसैले यो अब एनर्जी ड्रिङ्कमा क्याफिन हुन्छ, टरिन हुन्छ। टरिनले चाहिँ विशेष त शरीरलाई चाहिँ इलेक्ट्रोलाइट लाई चाहिँ ब्यालेन्स गर्न मद्दत पुर्याउँछ। केही कुराहरू हदसम्म पाचन प्रणालीलाई पनि यसले सहयोग पुर्याउँछ होइन। र यसरी यसको चाहिँ प्रयोग एनर्जी ड्रिङ्कमा गरिएको हुन्छ। केटीलाई यसलाई यस्ता कुराहरूबाट टाढै राख्नु अति आवश्यक छ, जो चाहिँ विशेष गरी स्कुले विद्यार्थीहरू छन्। यसको चाहिँ नकारात्मक असर बढी छ। यो केटाकेटीलाई यो चाहिने नै होइन, यसलाई चाहिने पदार्थै होइन। यसको नकारात्मक असरहरूमा चाहिँ केटाकेटीहरूमा अब निन्द्रा नलाग्ने, चिडचिडो हुने होइन, केही कुरामा फोकस गर्न नसक्ने, अनि हार्टको चाहिँ तपाईँको मुटुको धड्कन बढ्ने, पाल्पिटेसन हुने होइन, रिङ्गटा लाग्ने यस्ता लक्षणहरू हुन्छन्। यो त सामान्य वयस्क व्यक्तिहरूमा पनि पाइन्छ। यो मैले नै सेवन गर्दा मैले मेरै अनुभवमा चाहिँ त्यस्तो पाएको छु। मुटुको धड्कन बढ्ने होइन, प्रेसर तलमाथि हुने, मुटु एकदम रेससँग दौडिने, यस्तो हुन्छ। र यसलाई सधैँ एकदम अरू अन्य सोडा जन्य पेय पदार्थ जसरी चाहिँ यसलाई लिनु कदापि हुँदैन। कहिलेकाहीँ लिनु सामान्य कुरा हो। यसलाई डेली चिया कफी सरह चाहिँ दैनिक रूपमा वयस्क व्यक्तिले पनि लिनु लाभदायक हुँदैन। केटाकेटीलाई भनौँ न बाहिर यसो घुमाउँदा ओर्दा थकान लागेको छ, पसिना आएको छ भने सबैभन्दा उत्तम उनीहरूलाई पानी पिउन लगाउनुहोस्, होइन। सकिन्छ भने इलेक्ट्रोलाइट जस्तै नेपालतिर पाउने नवजीवन, यो चाहिँ अब अलिकति झाडा पखाला लाग्दा मात्रै खाने भन्ने चलन छ नेपालतिर, होइन। यसमा चाहिँ इलेक्ट्रोलाइट्सहरू हुन्छ जुन चाहिँ शरीरलाई चाहिने, जस्तै सोडियम, पोटासियम, जसले चाहिँ त्यो डिहाइड्रेसन भनेको शरीरबाट चाहिँ पानी पसिना निस्किँदाखेरि यस्ता आवश्यक तत्त्वहरू चाहिँ खेर गएका हुन्छन्। त्यस्ता खेर गएका वस्तुलाई चाहिँ रिप्लेस गर्न अथवा स्थापित गर्न यस्तो इलेक्ट्रोलाइट्सको सेवन गर्नु जरुरी हुन्छ। त्यस्तै यो तपाईँको एनर्जी ड्रिङ्कमा चाहिँ अब आवश्यकताभन्दा बढी चिनीजन्य पदार्थ हुन्छ, जस्तै सुगर, होइन। सुगरले चाहिँ हामीलाई चाहिनेभन्दा बढी, यसमा भएको सुगरले चाहिनेभन्दा बढी चाहिँ हामीलाई एनर्जी दिन्छ, ऊर्जा दिन्छ। बढी ऊर्जा के हुन्छ भन्दाखेरि शरीरमा गएर थपिँदै जान्छ। यसले गर्दाखेरि मोटोपना, होइन, अनि पछाडि तपाईँलाई डायबिटिज जस्ता रोगहरू लाग्ने सम्भावना हुन्छ। अनि यसमा यो यस्तो कुरोहरूबाट चाहिँ स्वस्थ मान्छेले पनि टाढा रहनुपर्ने कारण चाहिँ यो यसको नकारात्मक असरहरू धेरै छ। मलाई त्यो सुगर फ्री पनि खाएर पनि त म लिन सक्छु नि भन्नुहुन्छ भने तपाईँको व्यक्तिगत कुरो हो। आवश्यकता पर्छ, गल्नुभएको छ, थाक्नु भएको छ, कहिलेकाहीँ सेवन गर्नुहोस्। दैनिक रूपमा यसलाई रेगुलर पेय पदार्थको रूपमा चाहिँ पटक्कै पनि प्रयोग गर्ने म सल्लाह दिन्न। चिया, कफी, सोडा जन्य पदार्थहरू जसरी सेवन गर्ने चाहिँ म पटक्कै पनि सजेसन दिन्न। तपाईँहरूले सीमित रूपमा कहिलेकाहीँ खाँदा त्यसमा केही फरक नपर्ला। रोगी व्यक्तिहरूले चाहिँ ध्यान यसमा के दिनु जरुरी छ भने यसले मुटुको धड्कन बढाउँछ। जसलाई चाहिँ मुटु सम्बन्धी रोग छ, प्रेसरको रोग छ, औषधि खाइरहनु भएको छ भने चाहिँ यो खानुलाई धेरै नै हानिकारक हुनसक्छ। जस्तै कहिलेकाहीँ चाहिँ अब युवाहरूले चाहिँ यसलाई मादक पदार्थमा पनि प्रयोग गरेर खान्छन्। त्यसो गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यसको झन् नकारात्मक असर बढी हुन जान्छ। तपाईँको मादक पदार्थले खाँदाखेरि जुन लाग्ने मात हुन्छ त्यसलाई चाहिँ यसले चाहिँ मास्क गरिदिन्छ, होइन। तपाईँको यो मादक पदार्थको असरलाई चाहिँ यसले केही हदसम्म चाहिँ छोपिदिन्छ भनौँ न। त्यसो गर्दाखेरि कसैले अब चाहिनेभन्दा बढी उत्तेजना हुने, होइन, मान्छेलाई आक्रामक हुने, एग्रेसिभ हुने, यस्ता यस्ता नकारात्मक कुराहरू हुन्छन्। नेपालका बजारमा प्रशस्तै मात्रामा यस्ता एनर्जी ड्रिङ्क्सहरू पाइन्छन्। अब यसलाई चाहिँ रेगुलेटरी बडिजहरू भनौँ न, जसले नियन्त्रण गर्नुपर्ने निकायहरूले यसमा ध्यान पुर्याउन जरुरी छ। सबैका लागि होइन, सधैँका लागि होइन, कहिले काहीँ प्रयोग गर्नु बेग्लै कुरा हो। केटाकेटी पढ्दो उमेरका व्यक्तिहरूको लागि चाहिँ यो कदापि होइन, यसमा ध्यान दिनुहोला। धन्यवाद।